यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान र राजनैतिक प्रणाली जनताको सर्वोपरि हितका लागि भएकाले संविधानको इमानदार कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। नीति अनुसन्धान प्रतिष्ठान र निर्वाचन आयोगले संयुक्त रूपमा हिजो सिंहदरबारमा आयोजना गरेको नेपालमा निर्वाचन प्रणाली तथा व्यवस्थापन प्रक्रिया सुधार विषयक अध्ययनबाट प्राप्त प्रारम्भिक निष्कर्ष प्रस्तुतिकरण कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयनका लागि अझै केही ऐनहरू बनाउन बाँकी रहेकाले त्यसतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले संविधानमा भएको व्यवस्था लागू नगरी अहिले नै समीक्षातिर लाग्दा राजनैतिक अस्थिरता आउन सक्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त हुनुभएको छ। निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत प्राप्तिका लागि प्रस्तुत गर्नुभएको प्रस्ताव प्रदेशसभा बैठकले अस्वीकृत गरेपछि हिजो प्रदेश प्रमुख देवराज जोशीले संविधानको धारा 168 उपधारा 3 बमोजिम शाहलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेशसभामा ठूलो दलको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाहले एक महिनाभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्नेछ। नवनियुक्त मुख्यमन्त्री शाहको शपथ ग्रहण आज तय भएको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षक एवं लोकतन्त्रको पहरेदार भएकाले राष्ट्रपतिमा साझा व्यक्तित्व हुनुपर्छ भन्नेमा आफू र आफ्नो पार्टी स्पष्ट रहेको बताउनु भएको छ। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकलाई हिजो श्रव्य दृश्यका माध्यमबाट सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले विगतको अभ्यासका आधारमा हेर्दा पनि मुलुकको प्रमुख व्यक्तित्व सबैको साझा हुनुपर्छ भन्नेमा आफूहरू प्रष्ट रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। राष्ट्रपतिको सम्बोधनका लागि संघीय संसद सचिवालयले आवश्यक तयारी गरिसकेको छ। दिउँसो 3 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपतिले गर्नुभएको सम्बोधनको प्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै टेबल गर्नुहुनेछ। दुवै सभामा प्रस्तुत भएपछि धन्यवादको प्रस्ताव पारित गरिने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पूरा गर्न सकिने योजना मात्र अघि सार्न र आफूले गरेका प्रतिबद्धता पूरा गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय र सम्बद्ध निकायको चालू आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा बैठकमा हिजो संचार तथा सूचना प्रविधि मन्त्री शर्माले सम्पन्न गर्न नसकिने योजना भन्दा प्राथमिकताका आधारमा योजना अघि सार्नुपर्ने बताउनुभयो। नेकपा एमाले वर्तमान सत्ता साझेदारीलाई अझ बलियो बनाएर अगाडि बढ़ने निर्णय गरेको छ। हिजो ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा भएको एमाले 15औं सचिवालय बैठकले मुलुकमा राजनीतिक स्थायित्व र आर्थिक सुधारका लागि वर्तमान सत्ता साझेदारीलाई अझ बलियो बनाएर अगाडि बढ़ने निर्णय गरेको एमाले प्रचार विभाग सचिव गगन विष्टले जानकारी दिनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। वातावरण संरक्षण र दिगो विकासका सन्दर्भमा लामो समयदेखि वकालत गर्दै आएको नेपाल वातावरण पत्रकार समूहले समसामयिक वातावरणीय विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा वातावरण पत्रकार समूहको प्रतिनिधि मण्डलले भेट गरी प्रधानमन्त्री समक्ष ज्ञापन पत्र समेत बुझाएको छ। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालसँग नेपालका लागि साउदी अरेबियाका राजदूत साद अबू हैमेदले मन्त्रालयमा भेटवार्ता गर्नुभएको छ। हिजो भएको भेटमा परराष्ट्र मन्त्री पौड्यालले विश्वभर फैलिएको कोरोना महामारीका बेला त्यहाँ रहेका 4 लाख भन्दा बढ़ी नेपालीलाई सुरक्षित राखेकामा साउदी अरेबिया सरकारलाई नेपाल सरकारका तर्फबाट धन्यवाद व्यक्त गर्नुभयो।
कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा हिमपातको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मुलुकमा हाल पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली भइरहेको छ। तराईका भागमा बिहानी पख हुस्सु लाग्ने सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, सड़क तथा हवाई यातायातमा सामान्य प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैमा अनुरोध गरेको छ। र अब अन्तर्राष्ट्रिय समाचार। विश्व बैंकले टर्कीमा गएको भूकम्प पश्चात आकस्मिक उद्धार र आधारभूत भौतिक पूर्वाधार पुनर्संरचना गर्न 1.78 अर्ब अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। गत सोमबार टर्की र सिरियामा गएको 7.8 म्याग्निच्यूडको भूकम्पमा परी 20,000 भन्दा बढ़ीले ज्यान गुमाएका छन्। भूकम्पमा परी त्यहाँको भौतिक पूर्वाधारमा व्यापक क्षति पुगेको छ। प्रतिकूल मौसमका कारण सहज रूपमा खोजी तथा उद्धार कार्य समेत हुन सकिरहेको छैन। यो सँगै बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे हुनेछ। हवस् त, नमस्कार।